ल के छ, के भन्न मन लागेको छ हैन?
आफ्नो नाम,
हजुर।
भन्न मन लागेको कुरा भन्नुहोस् त।
आफ्नो मन भन्न लागेको कुरा भन,
सिधै भन्नु भन्नु
आफ्नो नाम भन, ठेगाना भन, आफ्नो इच्छा भन।
भन्नु भन्नु
भन्दा हुन्छ।
के हुन्छ भन्नु भन्नु अङ्ग्रेजी भन त।
बाउ चस्मा फुकाएर
मेरो नाम
नामले नाम भन्नु न नाम।
मेरा श्रेष्ठ, घर भिरपानी, राम्रो भिरपानी होइन, सरी,
खेडादेवी
देवी
हाम्रो गाउँ वर्ग भिरपानी 3।
खाँदेवी गाउँपालिका
हो।
खोइ त
मेरो इच्छा यस्तो छ भन।
अब के पढ्नु छ भन्नु पऱ्यो कि जागिर खाने छ भन्नु पऱ्यो नि, भन्नु न।
12 कक्षा पढाए मान्छे अब के गर्न मन छ यसपछि?
हजुर त्यही त पढ्नुलाई छ
के गर्न मन छ भन,
हजुर।
कि
के गर्न मन छ अरे कि यस्तो
अब
अब जागिर खानु मन छ कि पढ्ने?
जागिर खानु मन छ।
जागिर खानु मन छ?
हजुर।
ए, कस्तो जागिर पाए चाहिँ खाने?
अब सक्ने खालको जागिर।
जस्तै मलाई यो चाहिँ काम गर्न आउँछ, म यो चाहिँ काम गर्न सक्छु, यो चाहिँ जागिर दिनुहोस् भनेर भन्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
कस्तो हो त्यो भने?
हजुर।
कस्तो जागिर रे, कस्तो काम?
अब तिमी भएर के गर्नु सक्दैन त्यही
अब सक्ने खालको जागिर हुनु पऱ्यो।
सजिलो खाले जागिर हुनु पऱ्यो।
सजिलो खालको।
ए, काठमाडौँमै भए पनि हुन्छ कि उतै रामेछापतिरै भए नि हुन्छ कि?
यतै काठमाडौँतिर घर यतै छ होइन, त्यही यही पाए गर्ने भन्ने सोच आइरहेको छ मेरो।
ए,
यो कम्प्युटर राम्रै चलाउन आउँछ राजुलाई?
कम्प्युटर आउँछ, कम्प्युटर आउँछ,
के के आउँछ भन्नु त? टाइप गर्न आउँछ?
हजुर, टाइप गर्न मजाले आउँछ।
नेपाली इङ्ग्लिस दुइटै गर्नुहुन्छ?
नेपाली इङ्ग्लिस दुवैमा कि नेपाली इङ्ग्लिस दुवैमा आउँछ?
नेपाली पनि इङ्ग्लिसमा पुरै मिडियममा पुरै आउँछ।
पुरै आउँछ। अनि ब्याचलर्स पढ्न मन छैन?
अब हेरौँ, विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ।
हजुर
अनि बिहे गर्न मन छ कि छैन नि?
हजुर।
के गर्न
बिहे गर्ने हो?
हेर,
बिहे गर्ने कुरो भएको छ कि छैन घरमा? बा छैन?
छैन छैन।
नगर्ने बिहे?
हजुर।
बिहे नगर्ने?
भन्नु न।
पहिला जागिर खाने अनि गर्छु भन।
त्यही त जागिर खाने अनि पायो भने गर्छु भनौँ न।
हजुर।
खेल्दैन?
खेल्दैन, हिँड्नु गर्नु सक्दैन होइन, त्यसलाई के सक्दैन हजुर।
हो।
आफूले प्लस टू कुन सब्जेक्टबाट गरेको?
हजुर।
प्लस टू कुन सब्जेक्टबाट गर्नुभएको भन्नुहोस् त?
नेपालीबाट, नेपाली मिडियमबाट।
नेपाली मिडियमबाट गर्नुभएको।
कुन फ्याकल्टी चाहिँ?
एजुकेसन।
फ्याकल्टी एजुकेसन हो।
रेगुलर पास हुनुभएको थियो?
हजुर।
Regular pass.
Regular हो, पास फेल भएको होइन, रेगुलर पास भएको।
एकचोटि चस्मा पनि खोलेर देखाइदिनु न।
चस्मा।
कल्याण पनि एकचोटि यता हेर त बाबु, यता यता यता।
यो 47 सालको कति भयो? यो 28, यो 29।
म रामेछाप जिल्ला खाडादेवी गाउँपालिका वडा नम्बर 3 साबिक भिरपानी 2बाट म आज यहाँहरूको सामु उपस्थित भएको छु। र मलाई यो परिस्थितिले यो मिडियाहरूसम्म ल्याउने जुन किसिमको अवस्था आएको छ, यसप्रति म खुसी पनि छु, किनभने अब यो सबैको नहुने, कसै कसैको मात्र देखा पर्ने यो पारिवारिक अवस्थाले गर्दा यहाँहरूसम्म जुन आउने वातावरण बनेको छ, मतलब सन्दर्भ चाहिँ कुनै पनि कुराहरू मानिसले चाहेर मात्रै गर्छन्, धेरै कुराहरू चाहेर गर्छ, कुनै कुनै कुरा मात्रै नचाहेर पनि गर्नुपर्दो रहेछ।
शुभ नाम।
त्यो मेरो केसमा सन्दर्भमा मेरो 3वटा परिवार, दुईटा छोरा एउटा छोरी। छोरा जेठो राजु श्रेष्ठ, वल्लो चस्मा लगाउने, पल्लो कल्याण श्रेष्ठ। राजु श्रेष्ठ अहिले 29 वर्ष, उसको जन्म 2047 साल मङ्सिर 7 गते भएको थियो र कल्याण श्रेष्ठको जन्म चाहिँ 2048 साल जेष्ठ 19 गते भएको थियो। उनीहरूको शारीरिक वृद्धि हुने क्रममा 5-7 वर्षसम्म जुन अब वृद्धि भएपछि उनीहरूको वृद्धि रोकावट भयो। भएपछि स्वास्थ्य परीक्षणको क्रममा विभिन्न अस्पतालहरूमा जुन उपचारको क्रममा गइयो, जाँदाखेरि चाहिँ उनीहरूको डाक्टरको रिपोर्ट अनुसार चाहिँ यो थाइरोइड हर्मोन उत्पादन गर्ने ग्रन्थि प्यासिभ भएको कारणले गर्दा उत्पादन हुँदैन, यो 6 हप्तादेखि औषधि खुवाउनु पर्थ्यो। अलि मात्रै यो बाबुहरूको चाहिँ सामान्य 1-2 इन्च वृद्धि हुन्थ्यो। अहिले यो 5-7 वर्ष भइसक्यो, तर औषधि खुवाउँदा पनि ठिकै छ, नखुवाउँदा पनि ठिकै छ भनेपछि हामीले औषधि खुवाएनौँ। र यो क्रम कल्याण श्रेष्ठ राजु कल्याण श्रेष्ठ भन्ने चाहिँ तपाईँको पहिला जुन अवस्था अलि हाइट थियो, अहिले चाहिँ उसको ढाड अलिक कुप्रो भएर अलिकति झन् हाइट कम भएको छ। अहिले ऊ 28 वर्ष भएको छ र उसको नागरिकता पनि बनेको छ, अपाङ्ग कार्ड पनि बनेको छ र उसको उचाइ चाहिँ मात्र 29 इन्च छ र ऊ जम्मा 9.5 केजी, सरदर 10 केजीभन्दा बढी छैन, 28 वर्षको मान्छे। अनि राजु श्रेष्ठ पनि लगभग अहिले 29 वर्ष 30 वर्ष लाग्दैछ। उसको उमेर चाहिँ अहिले 29 वर्ष भएको रहेछ। ऊ जम्मा 42 इन्च छ, 23 किलो मात्रै छ, ऊ 23 किलो मात्रै छ। र अब अहिले चाहिँ उसले चाहिँ राजु श्रेष्ठले चाहिँ नजिकको विद्यालयबाट +2 पास गरेको छ र 6 महिने बेसिक कम्प्युटर कोर्स पनि कम्प्लिट गरेको छ। उसलाई स्वावलम्बी आत्मनिर्भर बनाउनका लागि हामीले धेरै सङ्घ संस्था व्यक्ति निकायसँग चाहिँ रोजगारीको लागि हामीले पहल गऱ्यौँ र अहिलेसम्म कसैले पनि चासो देखाएको छैन, उसले रोजगारी गर्ने अवसर पाएको छैन। र कल्याण श्रेष्ठ चाहिँ अति दयनीय अवस्था छ, ऊ एकछिन पनि परिवारभन्दा बाहिर बस्न सक्दैन र परिवारको साथै बुबाआमाको साथ चाहिन्छ र भएन भने ऊ रुने अथवा अब नियास्रो मान्ने उसको अवस्था छ। त्यसैले हामीले के ठान्यौँ भने यो यसरी अब हजारमा 1% पनि नहुने भएको हुनाले यसलाई लुकाएर राख्नुभन्दा, सीमित क्षेत्रभित्र राख्नुभन्दा मिडिया मार्फत चाहिँ प्रचार प्रसार लैजाउँ, सबैलाई जानकारी गराउँ भन्ने उद्देश्यले म यो रिपोर्टर्स क्लबसम्म यहाँको सामु उपस्थित भएको छु। र यसलाई चाहिँ मैले अब अरू सबैको अभिलेख त मैले बुझेको छैन, मात्र यो कल्याण श्रेष्ठ, राजु श्रेष्ठ नपर्ला, कल्याण श्रेष्ठ कान्छो छोरा चाहिँ नेपालकै सबभन्दा होचो, 28 वर्षको मान्छे 29 इन्च छ र मात्र 10 किलोभन्दा कम छ, चान्चुन 10 किलो छ भएको हुनाले यो नेपालकै सबभन्दा होचो व्यक्ति। र अझ म बाहिरको विभिन्न देशको डाटामा मैले अध्ययन गरेको छैन, जानकारी पाएको छैन र विश्वकै सबभन्दा होचो र कम तौल भएको 28 वर्षको मान्छे 10 केजी भन्दा कम छ। त्यो पनि एउटा गिनिज बुकमा नाम लेख्न सक्ने, लेखाउन सक्ने अवस्था हुनसक्छ भन्ने सम्भावना रहेको हुनाले यो मिडिया मार्फत चाहिँ तपाईँको सञ्चार माध्यम मार्फत चाहिँ त्यो गिनिज बुकमा नाम लेख्नका लागि र यहाँहरूको सहयोग लिन म अपेक्षा गर्दछु। र उनीहरूलाई एकजना मान्छे चाहिन्छ, उनीहरू उठाउने सुताउने कल्याण श्रेष्ठ त तपाईँको लुगा लाउन सक्दैन, फुका लाउन सक्दैन, देशी विषय जान सक्दैन, खान सक्दैन, बनाउन सक्दैन, सबै 100% चाहिँ परिवारको आमाको अथवा कसैको भर पर्नुपर्छ। उसलाई त्यहाँ राख्न पनि ऊ जान सक्दैन, त्यहाँबाट झर्न सक्दैन, अहिले जुन ठाउँमा बसेको छ। त्यसो एकजना उसको लागि स्याहार सुसार गर्ने मान्छे चाहिने, पालन पोषण गर्ने मान्छे चाहिने र अब ऊ त अशक्त भइहाल्यो होइन। र हाम्रो पारिवारिक आर्थिक अवस्था पनि अलिकति त्यस्तो कमजोर, धेरै राम्रो छैन र कमजोर भएको कारणले गर्दा उनीहरूलाई राम्रोसँग पालन पोषण गर्न, स्याहार सुसार गर्न, संरक्षण गर्नको लागि चाहिँ अलिकति विभिन्न अब नेपाल सरकार मार्फत, स्थानीय सरकार, सङ्घीय सरकार होइन, कुनै कुनै इस्यु आइएनजिओ मार्फत चाहिँ निजी व्यक्तिहरूलाई चाहिँ एउटा आर्थिक सहयोगको लागि चाहिँ अपेक्षा पनि गर्दछ र उनीहरूलाई आर्थिक सहयोग गरेर उनीहरूको जीवनलाई चाहिँ सुखमय, सरल होइन, अलिकति अब संरक्षण गर्नका लागि पनि यहाँहरूले मिडिया मार्फत चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो राजु श्रेष्ठलाई पनि उसले जानेको कम्प्युटर बेसिक कोर्स छ, +2 पास गरेको छ, उसले सुहाउँदो उसको जुन स्वास्थ्य अनुकूल अनुसारको उसले गरिखाने, काम गर्ने, रोजगारी पाउने, रोजगारको अवसर पाउनका लागि गरेर खानका लागि ऊ चाहन्छ, तर गरेर खाने अवसरको लागि पनि विभिन्न सङ्घ संस्था मार्फत चाहिँ म यही मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। र हामीलाई के लागेको छ भनेदेखि उनीहरू अब दुईवटा एउटा छोरी छ, यो सबभन्दा कान्छो सन्तानको रूपमा छोरी चाहिँ सामान्य अवस्थामा छ। त्यस्तो अब भनौँ न राम्रो शारीरिक अवस्था त होइन हुनुपर्ने जति, तर दाइहरूको तुलनामा बहिनीको चाहिँ सामान्य अवस्था छ। र यो दुईजना बच्चाहरूको लागि चाहिँ अब नेपाल सरकार विभिन्न सङ्घ संस्था मार्फत चाहिँ अलिकति सपोर्ट भइदियो भने उनीहरूको केयर गर्नका लागि, उनीहरूको स्वास्थ्य उपचार गर्नका लागि अनि यो कल्याण श्रेष्ठलाई चाहिँ एउटा हर्मोन आजीवन खुवाउनुपर्छ भनेर आजीवन औषध खानुपर्ने, मासिक रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्ने, अस्पताल जानुपर्ने भन्ने किसिमको एउटा स्वास्थ्य अभियान छ। त्यसको लागि पनि चाहिँ सहयोगको र यिनीहरूलाई नेपालकै सबभन्दा होचो कम तौल भएको व्यक्ति र सकेसम्म अब विश्वकै दाँजोमा छैन भने, कुनै देशमा छैन भने विश्वकै नै कम तौल भएको 28 वर्षको 10 केजीभन्दा कम तौल र 29 केजी मात्रै तौल भएको उचाइ भएको व्यक्ति भएको हुनाले यसको लागि पनि ग्रिनविच बुकमा नाम दर्ताको लागि पनि यहाँहरूको मिडिया मार्फत चाहिँ त्यो पहल होस् भन्ने मेरो अनुरोध छ, मेरो अपेक्षा छ। र अब हाम्रो चाहिँ उद्देश्य भनेको उनीहरूको विभिन्न व्यवसाय गर्ने, अन्त जाने, खेतीपाती गर्ने, पशुपालन गर्ने भएन, उनीहरूलाई छोड्नै हुँदैन, उनीहरूलाई पालन गर्ने, बिहान खुवाउने, दिउँसो खुवाउने, लुगा धोइदिने, उनीहरूलाई नै चार स्याहार गर्नु पनि बाध्यता छ, पारिवारिक बाध्यता, हाम्रो अन्य अवसर छैन, अरू गर्नुपर्ने सम्भावनै छैन। त्यसैले यो कुरालाई पनि जुन यहाँहरू मार्फत मिडिया मार्फत चाहिँ सम्बन्धित निकाय सरकारसँग चाहिँ त्यो एउटा त्यहाँसम्म पुर्याउने काम चाहिँ यहाँको रहनेछ र गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्न चाहन्छु, हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामीलाई यो बच्चा अहिले हामीसँग रहिरहँदा हामीलाई त्यस्तो दुःख लागेको छैन, हामी भाग्यमानी छौँ जस्तो लाग्छ। किनकि अब सबैको हुँदैन, लाखमा एकजनाको हुने हो। यसो हेर्दाखेरि कसैले देखेको छैन नि त। अब 28 वर्षको मान्छे, 29 वर्षको मान्छे त तपाईँको हामी सरहको हुने, अब भनौँ न अब एजुकेटेड हुने, तपाईँको अब आर्थिक आम्दानी गर्ने, रोजगारी गर्ने काम, आफ्नै किसिमको एउटा भनौँ संस्कार डेभलप गर्ने मान्छे हो। तर अहिले मेरो हुँदाखेरि चाहिँ हामीलाई त आनन्द लागेको छ, त्यस्तो किसिमको दुःख लागेको छैन। मात्र अब स्याहार सुसारको लागि एउटा परिवार, दुईवटा परिवार चाहिँ सँगै उनीहरूको लागि नै समय दिनुपर्ने भएको हुनाले अब यसको लागि चाहिँ अलिकति असजिलो, कता कता अलिकति मैले पढाउने गरेको विद्यालय चाहिँ उच्च मावि 12 कक्षासम्म चलिरहेको छ र म सँगै राखेर कक्षा 4देखि नै मैले 12सम्म चाहिँ +2 पास गरेँ।
हजुर हजुर
त्यसपछि रामेछापको अब खाँडादेवी गाउँपालिका गाउँबाट काठमाडौँ आएर बस्ने, अन्त कलेजमा गएर खाने तुल्याउने, उसलाई त नुहाइ धुवाइ गर्न सम्पूर्ण ए टु जेड हामीले हेल्प गर्नुपर्छ। उसले सक्दैन, उसलाई खाइदिने हो, सामान्य रूपमा बोल्छ, त्यो बोलबाललाई ट्याकफुट छैन, तर बौद्धिक परिपक्वता, काम गर्ने परिपक्वता चाहिँ छ, जिम्मेवारी चाहिँ छ।
हजुर
त्यसैले कान्छो त जानै सक्दैन, बोल्नै सक्दैन, सामान्य बुवा आमा भन्छ, दिदी सामान्य आउ जाउ मात्रै भन्छ, इसाराले कान सुन्छ, इसाराले सबै बताउँछ, उसले कुरा बुझिरहेको हुन्छ।
ए ए
जेठोले 12सम्म पढ्यो, त्यहाँभन्दा बढी पढाउनको लागि अब त्यो अनुकूल त आफै बस्ने त्यहाँ स्कुल छान्न भएन, परिवारलाई यहाँ राख्ने अवस्था नि भएन, त्यसले गर्दा 12भन्दा माथि जान सकेन।
हजुर ए
त्यो एउटा भनौँ भौगोलिक विकटताले गर्दा अलिकति समस्याले गर्दाखेरि।
हजुरले जुन जुन छोराहरूको लागि सहयोग गर्नु पर्यो भनेर भन्नुभयो, उनीहरूलाई सहयोग गर्नको लागि अब अहिले त गाउँ गाउँमा सिंहदरबार पुगिसक्यो भनेर भन्नुभएको छ प्रधानमन्त्रीले पनि होइन?
हजुर,
गाउँपालिकाले केही गरेन, गाउँपालिकालाई भन्नु भएन?
मैले रामेछापको अहिले 460 गाउँपालिकामध्ये अहिले 8औँ स्थानमा जुन किसिमको कायम भएको छ, प्रदेश नम्बर 3 को 1 नम्बरको स्थानमा मेरो गाउँपालिका हो, खाँडादेवी गाउँपालिका।
हजुर हजुर
र त्यहाँ मैले अब उनीहरूको दुईवटा फोटोसहित राखेर सम्पूर्ण व्यक्ति विवरण राखेर सम्पूर्ण भनौँ न अब नागरिकता राखेर पासमा जानुहोस् अनि मिडियाबाट चाहिँ नेपालकै होचो भयो अथवा विश्वकै होचो हुन सक्यो भने तपाईँहरूलाई स्वास्थ्य उपचार गर्न त्यहाँ आउने जाने खर्च के जाने आउने गाडी भाडा हुन्छ, त्यो चाहिँ हामी गर्न सक्छौँ, पहिला मिडियामा जानुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यस्तो विषय अहिले यति गर्ने नगर्ने भने होइन, धेरै सहयोग गर्ने गरौँला होइन।
कसले कसले वडा अध्यक्षले त्यसो भन्नुभयो?
गाउँपालिका अध्यक्षले वडा अध्यक्षले भन्नुभएको छ मिडियामा जानुहोस्, तपाईँको मिडिया मार्फत चाहिँ तपाईँको होचो नै नेपालकै होचो भयो भने हाम्रो गाउँपालिका भाग्यमानी हो, भाग्य पनि ठान्छौँ, हामी सहयोग गर्न गर्छौँ नै, यति अहिले भनेर यति उति भन्नुभएको छैन।
हजुर।
त्यस्तो कि छैन, केही गरेको छैन।
आजसम्म चाहिँ केही पनि सहयोग गरेको छैन गाउँपालिकाले?
उनीहरू पाउने खाले त्यो अपाङ्ग भत्ता छ, अपाङ्ग भत्ता नियमित जब सबैले पाउने पाइरहेको छ।
हजुर हजुर।
का अन्य सङ्घ संस्थाबाट त्यस्तो किसिमको छुट्टै यो बाबुहरूको बारेमा उनीहरूको लागि गरेको केही गरेको छैन। मैले निवेदन चाहिँ हालेको छु।
ए राज्यबाट अपेक्षा के राख्नु भएको छ? राज्यले के चाहिँ गर्दै हुन्थ्यो मेरा छोराहरूको लागि न्याय हुन्थ्यो भन्ने होला नि।
होइन, राज्यको लागि चाहिँ अब उसले जानेको गर्ने किसिमको अब सक्ने शारीरिक अनुकूलता अनुसारको रोजगारी उसले काम गर्ने खाने त्यसै होइन, जेसको लागि उसले प्लस टू पास गरेको छ, परिपक्वता छ, सामान्य केबलिङ गर्ने काम, कम्प्युटरको पनि सामान्य गर्ने काम गरियो भने उसले आफै कमाएर भोलिको हाम्रो अवस्थापछि पनि उसले खान सक्छ, आत्मनिर्भर बन्छ, स्वावलम्बी बन्छ भन्ने आशा हो।
हजुर हजुर हजुर
कुनै अथवा सङ्घ संस्था अथवा सरकार कसैले मार्फत त्यो अवसर जुटाइदियो भने काम गर्ने अवसर हो उसको लागि। अब कान्छोको लागि त ऊ अहिले हामी बाहिर गयो भने बस्न सक्दैन, उसको लागि पनि एकजना मान्छे चाहिँ होल टाइम होइन, बिहान दिउँसो बेलुका राति त्यो पिसाब गर्ने दिशा गर्ने टोइलेट जाने त्यहाँ बस्न झर्न सक्दैन।
हजुर
उसको लागि घरमा उसको लागि पनि स्वास्थ्य उपचार नियमित खानुपर्छ, हर्मोन खानुपर्छ भनेको छ, केयर गरिनुपर्छ भनेको छ। त्यो बारेमा चाहिँ अब त्यो सबै काम अब एउटा म टिचिङ गर्छु, मेरो पेसाले मात्रै आम्दानी मात्र भ्याउँदो रहेछ, मैले के आफ्नो बाँच्नु पऱ्यो, आफ्नो खानु पऱ्यो, सबै गर्दाखेरि चाहिँ सरकारले पनि त्यस्तो किसिमको एउटा अशक्त व्यक्तिलाई सामान्य सहयोग गरिदियो भने उसको स्वास्थ्य उपचारको लागि, उसको खानपानको लागि, उसको अवस्थाको संरक्षणको लागि बढी टेवा पुग्ने, सहज हुने, बढी अनुकूलता हुने हामीले आशा गरेका छौँ। हामी आफ्नो बुवा आमाको नाताले हामी गरिरहेका छौँ, हामी कर्तव्यबाट भाग्दै भए ऋण गरेर भए पनि होइन कसरी हुन्छ हामी हाम्रो कर्तव्य हो नि त। अहिलेसम्म हामीले त्यसरी हुर्काइ बढाइ गरेका छौँ र अझ राम्रो बनाउनका लागि हामी सरकारसँग हामीले अपेक्षा गरेका छौँ।
हजुर। अब राजुले +2 पास गरिसकेको छ, ब्याचलर्स पढाउने भन्ने तपाईँको कन्सेप्ट छ कि छैन, अथवा उसको पढ्न सक्ने क्षमता छ कि छैन, त्यो चाहिँ के छ?
होइन, उसले त्यो ब्याचलर पढ्नका लागि चाहिँ अब उसले अब मेरो चाहिँ पढोस् भन्ने इच्छा छ, ब्याचलर पढोस्, मास्टर डिग्री पढोस् भन्ने कुरा। उसले चाहिँ अब छुट्टै टाढा बसेर अब पढ्नका लागि भन्दा पनि अब केही रोजगारी गर्न पाए हुन्थ्यो भन्ने इन्ट्रेस्ट उसको छ होइन। पढ्न त अब यति पढिहाल्यो, अब पढ्नलाई अप्ठ्यारो हुन्छ, बाहिर जानुपर्छ, अब स्थानीय निकायमा क्याम्पस छैन भनेर उसले पढ्न भन्दा पनि काम गर्नु पनि इन्ट्रेस्ट देखाउँछ। मैले पढ भनेको छु, तर अहिले पढ्नलाई अब छोडिहाल्यो, 5-7 वर्ष भयो छोडेको, अहिले अप्ठ्यारो होला बुवा भन्छ।
हजुर। ए,